गाउँछ गायक र कविले मन जित्या छन् जनताको रविले तारासँगै जुन, ए जनताको भगवान उनै रवि हुन्। गायक र कविले मन जित्या छन् जनताको रविले तारासँगै जुन, ए जनताको भगवान उनै रवि हुन्, ए जनताको भगवान उनै रवि हुन्। Thank you सबैलाई, नमस्ते चितवन। ए रविलाई पुलिसले थुन्या छ, पक्कै नि कसैले फसाउने जाल बुन्या छ। रविलाई पुलिसले थुन्या छ, पक्कै नि कसैले फसाउने जाल बुन्या छ। ए रविलाई पुलिसले थुन्या छ, पक्कै नि कसैले फसाउने जाल बुन्या छ, पक्कै नि कसैले फसाउने जाल बुन्या छ। ए नमस्कार छ्याजलो है सबजनालाई झोरले, नमस्कार छ्याजलो है सबजनालाई झोरले, रवि दाईको गीत गाउनलाई मनी चितवन ओर्ले। रविलाई पुलिसले थुन्या छ, पक्कै नि कसैले फसाउने जाल बुन्या छ। रविलाई पुलिसले थुन्या छ, पक्कै नि कसैले फसाउने जाल बुन्या छ, पक्कै नि कसैले फसाउने जाल बुन्या छ। ए 3 करोड जनताले भगवानै माने, 3 करोड जनताले भगवानै माने, जसरी नि बाहिरले राम रबि लामिछाने। रविलाई पुलिसले थुन्या छ, पक्कै नि कसैले फसाउने जाल बुन्या छ। रविलाई पुलिसले थुन्या छ, पक्कै नि कसैले फसाउने जाल बुन्या छ, ए पक्कै नि कसैले फसाउने जाल बुन्या छ। चोरहरूले आफू बाँच्न अनेक जाल बुने, हो कि होइन? चोरहरूले आफू बाँच्न अनेक जाल बुने, ए देशैभरि आगो बल्छ रवि दाईलाई थुने। पुलिसले रविलाई थुन्या छ, पक्कै नै कसैले फसाउने जाल बुन्या छ। ओ पुलिसले रविलाई थुन्या छ, पक्कै नै कसैले फसाउने जाल बुन्या छ। ए पुलिसले रविलाई थुन्या छ, पक्कै नै कसैले फसाउने जाल बुन्या छ। ए पक्कै नै कसैले फसाउने जाल बुन्या छ। र यो सबैको आवाज हो एक टुक्का। ए देशैभरि उर्लिसके जनताहरू जागी, देशैभरि उर्लिसके जनताहरू जागी, ए गोली खान तयार छु म रवि दाईको लागि। रविलाई पुलिसले थुन्या छ, पक्कै नै कसैले फसाउने जाल बुन्या छ। रविलाई पुलिसले थुन्या छ, पक्कै नै कसैले फसाउने जाल बुन्या छ। रविलाई पुलिसले थुन्या छ, पक्कै नै कसैले फसाउने जाल बुन्या छ। पक्कै नै कसैले फसाउने जाल बुन्या छ। जनता सबै उर्लिसके रवि दाईकै नामले, हामी सबै रवि दाईकै लागि आएको है। जनता सबै उर्लिसके रवि दाईकै नामले, रवि दाईलाई कसले थुन्छ हेरौँला नि हामीले। रविलाई पुलिसले थुन्या छ, पक्कै नि कसैले फसाउने जाल बुन्या छ। रविलाई पुलिसले थुन्या छ, पक्कै नि कसैले फसाउने जाल बुन्या छ। रविलाई पुलिसले थुन्या छ, पक्कै नि कसैले फसाउने जाल बुन्या छ। पक्कै नि कसैले फसाउने जाल बुन्या छ। Thank you.
आशा गरौँ आज हाम्रो रबि दाई छुट्नु होला। हामी सबैले फुलमाला लिएर रबि दाईलाई फेरि जनताको माझ लिएर आउनुपर्छ र ती चोरहरू, ती भ्रष्टाचार, ती दलालीहरूलाई फेरि पनि रबि दाईले सातो टिप्नेछन् र त्यस्ताहरूलाई त्यस्ता भ्रष्टाचार। यताबाट एउटा मेरो तिजको गीतको कुरा थियो, रमाइलो गीत नगाम रबि दाईको बारेमा गाएको हो मैले। अब फेरि पनि म यतै हुन्छु, आज आन्दोलन नसकिए म भोलि पनि चितवन नै हुन्छु, तपाईँहरूकै माझ हुन्छु। मैले हिजो पनि निर्मला पन्त हत्याकाण्ड हुँदाखेरि गीत गाएको थिएँ। हे रावणले नि सीताजीलाई लगेको थियो हरेर, राखेको थियो लङ्काभित्र सम्मान गरेर। रावणले नि सीताजीलाई लगेको थियो हरेर, राखेको थियो लङ्काभित्र सम्मान गरेर। हाम्रो देशमा आज भोलि के के हुन लागेको छ, दिनै पछि बलात्कारको घटना भएको छ। यस्तो कुरा संविधानमा टाँसिदिनु पर्यो, बलात्कारीलाई फाँसी दिनु पर्यो, बलात्कारीलाई फाँसी दिनु पर्यो, बलात्कारीलाई फाँसी दिनु पर्यो, भ्रष्टाचारीलाई फाँसी दिनु पर्यो, चोरहरूलाई फाँसी दिनु पर्यो। Thank you.
रबि तिमीलाई भेटेर कुरा गर्ने ढोको छ, रबि तिमीलाई भेटेर कुरा गर्ने ढोको छ, छाता छौ कि भोकै छौ यो मन रोको छ। यातना दिएर मार्यो कठै शालिकलाई, यातना दिएर मार्यो कठै शालिकलाई, किन छानबिन गर्दैन होटेल मालिकलाई, किन छानबिन गर्दैन होटेल मालिकलाई, किन छानबिन गर्दैन होटेल मालिकलाई। होटेलको भिडियोले सबको मन रुन्छ, होटेलको भिडियोले सबको मन रुन्छ, को को आयो को को गयो त्यसलाई थाहा हुन्छ, को को आयो को को गयो त्यसलाई थाहा हुन्छ, को को आयो को को गयो त्यसलाई थाहा हुन्छ। होटेल मालिकलाई थाहा हुन्छ कि हुँदैन? हे जति सुकै ढाँट्न सरकार सत्यतालाई छेक्छ र, जति सुकै ढाँट्न सरकार सत्यतालाई छेक्छ र, झुन्डिएर मरेकोले घुँडा टेक्छ र, झुन्डिएर मरेकोले घुँडा टेक्छ र, झुन्डिएर मरेकोले घुँडा टेक्छ र, कठै बरा शालिक झुन्डिएर मारियो, कठै बरा शालिक झुन्डाएर मारियो,
रबि दाई जिन्दाबाद, रबि दाईलाई रिहा गर, रबि दाई हाय हाय। त्यसपछि त मलाई नै आउँदैन के भन्ने हो। एकदम के रे हाम्रो रबि हाम्रो देश, हाम्रो रबि हाम्रो देश। ल ठिक छ, यो म त्यति नारा लाउन अलि जान्दिनँ, एकदम पर्फेक्ट नारा लाउन बोल्न जान्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि बोल्नुहुनेछ। म धेरै बोल्दिनँ। रबि दाईले धेरै राम्रो काम गर्नु भएको छ, त्यही राम्रो काम गरेकै आधारमा नै यो जनताहरू यो स्वतःस्फूर्त रूपमा कुनै बिना स्वार्थ सडकसम्म ओर्लिनु भएको छ। मैले पनि एउटा सामाजिक व्यक्ति भएको कारणले देशको लागि यति धेरै योगदान दिनुहुने, जनताको लागि यति धेरै काम गर्नुहुने रबि दाईको लागि म पनि एकचोटि चितवन पुग्नै पर्छ भनेर म चितवन आएको छु। र मैले एउटा फेरि अब एउटा अर्को गीत सुनाउन चाहन्छु, सबैजनाले ताली बजाउनुपर्छ है। हजुर हुन्छ, म मेरो गीत पनि गाउँछु, तर मैले अर्को गीतलाई अलिकति मोडेको छु।
यो अमूल्य समयको लागि धन्यवाद। अझै धेरै कलाकारहरू पनि आउनु भएको छ चितवनमा, एकछिनपछि उहाँहरू पनि आउनुहुन्छ होला पक्कै पनि। एकछिनपछि दोहोरी पनि गाम्ला, हाम्रो सरले एकदम राम्रो दोहोरी गाउनु हुँदो रहेछ, अझ दोहोरी पनि गाम्ला। मैले रवि दाईको बारेमा पनि एउटा गीत गाएर युट्युबमा पनि हालेको छु, हेर्न सक्नुहुन्छ। एकचोटि अन्तिममा मैले जानेको थिएँ दुईटा त ढुक्का होइन नाराको। रबि लामिछाने जिन्दाबाद, रबि लामिछाने जिन्दाबाद, रवि दाईलाई रिहा गर, रवि दाई हाय हाय, रवि दाई हाय हाय, रवि कसको, रवि दाई कसको, रवि दाईलाई रिहाई गर। यो नारा अझै टुङ्गिने छैन, अझै लागिरहनेछ। अहिलेको लागि भने म बिदा भन्न चाहन्छु। तपाईँहरू यो हाम्रो यो आन्दोलन नटुङ्गिएसम्म, हामी अन्तिममा नपुगेसम्म, बरु हामी अघि मैले गीतमा भनेको जस्तै छातीमा गोली खान तयार छौँ, तर रवि दाईलाई फसाएको, यी चोरहरू सलबलाएको, यी भ्रष्टाचारीहरू सलबलाएको हामी हेर्न तयार छैनौँ, हो कि होइन? त्यसैले हामी रवि दाईको पक्षमा अझै अझै आन्दोलन गरौँ, अझै सङ्घर्ष गरौँ। त्यसको लागि म तपाईँहरू माझ रहनेछु। तपाईँहरू स्वर नसुकुन्जेलसम्म तपाईँहरू समक्ष यसरी नै गीत गाइरहनेछु। अहिलेलाई भने म ओझेल पर्न चाहन्छु। नमस्ते।